ॐ मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतौ शरणं प्रपद्ये। पवनपुत्र वीर हनुमानजीका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा ऋण, रोग र शत्रुहरूबाट सबै व्यक्तिहरू तनावमा हुन्छन्, चिन्तामा हुन्छन् सज्जनवृन्द। विशेष गरेर यो मनुष्य चोलामा सुख दुःख एकदमै धेरै हुने भएका कारणले गर्दाखेरि मनुष्यलाई जतिसुकै कष्ट गरे पनि फल बिरलै मात्रामा भेटिने, तर कुनै कुनै भाग्यशाली व्यक्तिहरूलाई चाहिँ थोरै मेहनत गर्दा पनि धेरै फलहरू मिल्ने हुन्छ। त यो के कारणले हुन्छ त? विशेष गरिकन भनेको, विशेष गरिकन सज्जनवृन्द, जुन व्यक्तिले यो कलिकालमा थोरै मेहनत गरिकन, थोरै भक्ति गरिकन सर्वश्रेष्ठ फललाई प्राप्ति गर्दछ भनेपछि उनीहरूलाई भगवानको कृपा अवश्य भएको हुन्छ सज्जनवृन्द। कुनै न कुनै कारणले, कुनै न कुनै प्रभावले, कुनै न कुनै माध्यमबाट प्रारब्ध मनुष्यको सबैभन्दा ठुलो शक्ति भनेको तपाईँको चाहिँ प्रारब्धसँग जोडिएको हुन्छ। प्रारब्धमा गरिएका कर्म र यस जन्ममा गरिएका कर्महरूको फल नै मनुष्यले यो जीवनमा भोग्ने हो सज्जनवृन्द। उसो त जन्म अनन्तौं भइसक्यो होला, तर यो मनुष्य चोला, मनुष्य जीवन अहिले जुन प्राप्ति भएको छ सज्जनवृन्द, यो पनि चान्चुने नसम्झिनुहोस् हजुरहरू। यो पनि एकदमै श्रेष्ठ चोला हो सज्जनवृन्द। यही मनुष्य चोलामा, यही मनुष्य तपाईँको चाहिँ, यही मनुष्यले हर प्रकारका साधनहरू गर्न सक्छ, यही मनुष्यले जीवनमा ठुला ठुला कार्यहरू गर्न सक्छ सज्जनवृन्द, र सफलता पनि प्राप्ति गर्न सक्छ। सत्कर्म, असत्कर्म, कर्म दुई प्रकृतिका हुन्छन् सज्जनवृन्द। साधारण रूपमा हेर्दाखेरि कुन बाटो हिँड्ने भन्ने कुरा तपाईँको चाहिँ बाटो त धेरै छन्, तर कुन बाटो हिँड्ने त्यो हाम्रो स्वयंको हातमा, सेल्फमा तपाईँको चाहिँ यानि हामीमै भर पर्छ। त्यो भएका कारणले गर्दाखेरि विशेष गरिकन मनुष्यले अनेकौं प्रकारका कष्टहरू गर्दा पनि, अनेकौं प्रकारका पूजनहरू गर्दा पनि, अनेकौं गरेर पनि थाकिसकेका व्यक्तिहरू पनि केही छन् होला। भक्तिमा केही त्रुटि भएको होला, होला केही तपाईँको चाहिँ अनेकौं प्रकारका ग्रह बाधा, भूत बाधा, अन्य अन्य विघ्न बाधाहरूले तपाईँको चाहिँ आत्तिरहेका व्यक्तित्वहरू पनि हामीले देख्न सक्छौँ। अब त्यसलाई समाधानको उपाय के त? समाधान कसरी गर्ने त? पहिलो कुरा भनेको हाम्रो भाव शुद्धि हुनु पर्यो। पूजन हामीले धेरै देवी देवताको गर्छौँ, तर भाव शुद्धि हुँदैन, जसका कारणले हाम्रो कर्म तपाईँको चाहिँ पूर्ण हुन पाउन्न सज्जनवृन्द। किनकि कुनै पनि कर्म गरिसकेपछि पूर्णता पाउनु जरुरी छ। अर्थात् भोक लागेको छ, सम्झिनुहोस्, भोक लागेको छ कोही व्यक्तिलाई, उसलाई यदि जबसम्म उसको पेट भरिन्न तबसम्म तपाईँको चाहिँ नखाउन्जेलसम्म उसलाई तृप्ति मिल्दैन। कहिलेकाहीँ थोरै चिजले पनि आनन्दित मिल्छ उसलाई, थोरै चिजले पनि तृप्त हुन्छ भनेपछि कहिलेकाहीँ धेरै चिज खाँदा पनि मनुष्यलाई शान्ति, सुख र चैन मिल्दैन सज्जनवृन्द। लाखौँको, करोडौँको तपाईँको चाहिँ लाखौँ रुपियाँको तपाईँको चाहिँ हजारौँ लाखौँको बेड हुन्छ, तर आनन्दित निद्रा हुँदैन। यदि निद्रा आनन्दित छैन भनेपछि त्यो लाखौँको बेड पनि व्यर्थ छ सज्जनवृन्द, त्यसको पनि कोही अर्थ हुँदैन। त्यो भएका कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरा सन्तुष्टि हो पहिलो कुरा भनेको। र धेरै चिजहरूले मनुष्य जीवनमा असर पार्ने हुनाले एउटा महामन्त्र छ सज्जनवृन्द, जो देवादिदेव शङ्कर भगवान शिवको आराधना गर्दछ। देवादिदेव भगवान शङ्कर शिवजी भगवानको तपाईँको चाहिँ आराधना गर्नाले, तुति बिन्ती गर्नाले हाम्रा अनेकौं जन्म, करोडौं जन्मका तपाईँको चाहिँ प्रारब्धका भोगहरू पनि मेटिन जाँदछन्। र नयाँ यो अहिलेको मनुष्य चोला पाइसकेपछि मनुष्य जीवन पाइसकेका व्यक्तित्वहरूका लागि पनि अनेकौं बाधा विघ्नहरूले तपाईँको चाहिँ घेर्न पाउन्न सज्जनवृन्द, र कार्यहरू सफलतापूर्वक अगाडि बढ्न जाँदछन्। यदि अन्तस्करणबाटै तपाईँको चाहिँ हामीले भक्ति गरेका खण्डमा कर्म पनि गर्नु पर्यो, कर्म नगर्नुहोस् भन्न खोजेको होइन, कर्म पनि गर्ने, तर भक्तिलाई पनि तपाईँको चाहिँ अगाडि बढाउने। त एउटा महामन्त्र मैले आज हजुरहरूलाई भन्न गइराखेको छु, जुन महामन्त्रको जप गर्नाले, जुन महामन्त्रको एकचोटि मात्रै जपले पनि तपाईको चाहिँ जीवनका अनेकौं क्लेशहरू मेटिन जाँदछन्, अनेकौं दुःख कष्टहरू हटेर जाँदछन् सज्जनवृन्द। भगवान शिवजी आफैमा आशुतोष होइबक्सिन्छ, सर्वज्ञ हुनुहुन्छ, उहाँ हर चिजहरूलाई जान्नेवाला हुनुहुन्छ। त यस्ता परम मंगलमय भगवान शिवको सान्निध्यमा, चरणमा तपाईको चाहिँ भक्ति गर्नाले मनुष्यलाई अनन्त कोटि फलहरू मिल्न जाँदछ। कुन मन्त्र हो त? त्यो मन्त्र एकदमै सरल छ सज्जनवृन्द। जसले नित्य यो मन्त्रलाई जप गर्दछ या कानले श्रवण मात्र गर्दछ या सुन्दछ भने मात्रै पनि उसको घरमा कहिले पनि दरिद्रताको वास हुँदैन, घरमा लक्ष्मीको कमी कहिले पनि हुँदैन सज्जनवृन्द। रोग कष्टदेखि लिएर हर चिज हटेर जाँदछन्। वैवाहिक जीवनमा उत्पन्न हुन गएका क्लेशहरू पनि मिटेर जाँदछन् सज्जनवृन्द। वैवाहिक जीवन पनि जुन जीवन्तसम्म चल्दछ सुखमय व्यतीत हुन जाँदछ आफ्नो जीवनकालमा सज्जनवृन्द, शुभ हुन जाँदछ। यति मात्र नभइकन वास्तुदेखि लिएर हर प्रकारका दोषहरू, हर प्रकारका समस्याहरू हटेर जाँदछन् यदि त्यो महामन्त्रलाई जप्नाले, श्रवण गर्नाले मात्रै पनि। म त्यो महामन्त्र हजुरहरूलाई बताउन गइराखेको छु, हजुरहरूले कृपया श्रवण गर्नुहोला सज्जनवृन्द। नित्य आफ्नो साँझ बिहान पूजाको समयमा हर बखत तपाईको चाहिँ हजुरलाई इच्छा, नयाँ नयाँ मन्दिरमा जानुहुन्छ, नयाँ नयाँ तीर्थहरूमा जानुहुन्छ, यो मन्त्रलाई तपाईको चाहिँ पाठ गर्नाले, श्रवण गर्नाले मात्रै पनि अनन्त गुणा हजुरहरूलाई भगवान शिवजीको सदा सर्वदा आशीर्वाद प्राप्ति हुन जाँदछ सज्जनवृन्द। हजुरका हर प्रकारका तकलिफहरू, दुःखहरू सबै हटेर जाँदछन्। सूर्यादि नवै ग्रहको भाइब्रेसन पनि शुभ परिणत हुँदछ र सकारात्मक रूपमा ऊर्जाको वृद्धि हुन जाँदछ। सदा सर्वदा लक्ष्मी हजुरको घरमा तपाईको चाहिँ कृपावान बन्दछिन् र आशीर्वाद प्रदान गर्छन् हजुरहरूका सन्ततिहरूलाई, हजुरहरूका सन्तानहरूदेखि लिएर हजुरहरूलाई पनि सज्जन। अब सुन्नुहोस्, त्यो मन्त्र मैले भन्न गइराखेको छु। हजुरहरूले यो मन्त्रलाई नित्य गर्नुहोला। नुहाई धुवाई स्नान आदि कर्महरू गरेर आफ्नो गायत्री जप्ने कर्महरू गर्नुहोस्। जप गरिसके पश्चात यो मन्त्रको गान गर्नुहोस्। एकचोटि गर्नुहोस् या 108 पटक गर्नुहोस्, हजुरहरूलाई उत्तम फल मिल्छ सज्जनवृन्द। भगवान शिवमा चिन्तन लगाइकन, मन लगाइकन यो मन्त्रलाई हातमा फुल लिएर तपाईको चाहिँ हृदयदेखि नै तपाईको चाहिँ हजुरहरूले जप गर्न सक्नुहुन्छ, हृदयदेखि नै गायन गर्न सक्नुहुन्छ सज्जनवृन्द। ओम नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्ध्याय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दन चर्चिताय नन्दीश्वर परमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्षाध्वरनाशकाय श्रीनीलकण्ठाय वृखध्वजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठकुम्भोद्भव गौतमार्या मुनीन्द्रदेवाचितशेखराय चन्दार्क वैश्वानरलोचनाय तस्मै ओकाराय नमः शिवाय। यक्षेश्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं य पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते। इति श्रीमत्शङ्कराचार्य विरचितं शिव पञ्चाक्षर स्तोत्रम सम्पूर्णम्। ओम नमः शिवाय, ओम नमः शिवाय। भगवान शशिशेखर, भगवान जगतका आधार साम्ब सदा शिवजीको यो दिव्य मन्त्रलाई जुन घरमा वाचन हुन्छ, जुन घरमा नित्य पाठ हुन्छ, त्यो घरमा समस्त प्रकारका त्यो घरका विकारहरू हटेर जाँदछन् सज्जनबिन। सारा प्रकारको वास्तु दोषदेखि लिएर अनेकौं दोषहरू, अनेकौं प्रकारका क्लेशहरू हटेर जाँदछन् र सुखमय इन्भाइरोमेन्ट क्रिएट हुन जाँदछ त्यो घरमा बस्ने व्यक्तित्वहरूको। यति मात्र नभइकन मन, कर्म, वचनदेखि लिएर हर चिजमा शुद्धता तुल्याइदिनुहुन्छ परम मङ्गलमय भगवान शिवजीको कृपाद्वारा सज्जनबिन। हजुरका रोकिएका कामहरू, कोर्ट कचहरीका कामहरू तथा कुनै पनि कामहरू बन्न सकेका छैनन्, धेरै मेहनत गर्दा पनि, कडा परिश्रम गर्दा पनि सोचे अनुरूपको फल हजुरलाई प्राप्ति हुन सकेको छैन भनेपछि यो शिव पञ्चाक्षर मन्त्रको जप गर्नाले या वाचन गर्नाले या घरमा हृदय अन्तस्करणबाट प्रेमपूर्वक गायन मात्र गर्नाले पनि अति नै पवित्र हुन जाँदछ यो मनुष्य चोला सज्जनबिन र हजुरको मनोकामना पूर्ण हुन जाँदछन् सज्जनबिन। जुन दिन यो मन्त्रलाई हजुरले 108 पटक पाठ गरेर भ्याउनुहुन्छ सज्जनबिन, अर्थात् पाठ गर्नुहुन्छ, डेली गर्नुहोस् या त एकै दिन गर्नुहोस् या डेली साँझ बिहान गर्नुहोस्, जसरी गर्नुहुन्छ गर्नुहोस्, तर अति नै उत्तम फल छ सज्जनबिन यसको। हजुरका हर मनोइच्छाहरू, मनले चाहेका शुभ कुराहरू परिणत हुँदै जान्, अर्थात् परिपूर्ति हुँदै जाँदछन्, शुभ हुन जाँदछन् सज्जनबिन। हाम्रो च्यानल कस्तो लाग्छ हजुरहरूलाई? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ सज्जनबिन। हजुरहरू जो जहाँ जहाँदेखि हेर्दै हुनुहुन्छ देश तथा विदेशबाट, समस्त व्यक्तिहरूलाई भगवान पशुपतिनाथले सदा सर्वदा कल्याण गरिदिउन्, मङ्गल गरिदिउन्, सदा सर्वदा उमङ्गको तपाईँको चाहिँ साथमा आनन्द पनि प्रदान गरिदिउन् र मनले चिताएका प्रत्येक शुभ कुराहरू परिपूर्ण हुँदै जाउन् भन्दै जय होस्, मङ्गलमय होस्, शुभ रहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय।